सेक्समा जी-स्पोट थाहा पाउनु महत्त्वपूर्ण हुन्छ। सेक्सको बेला जब जी-स्पोट पत्ता लगाउनुहुन्छ तब अर्गेजम पुरा हुन्छ, अर्थात् यौन सम्बन्धका क्रममा हुने चरम सुख। धेरै नेपालीलाई यौन सम्पर्क गर्नै आउँदैन खास। पुरै कपडा लगाएको छ, योनि र लिङ्ग जोडेर एकछिन हल्लायो अनि वीर्य झार्यो, यौन सम्पर्क सकियो। तर यसबाट खास महिला सन्तुष्ट हुँदैनन्। महिलाले चरम सुख प्राप्त गर्नका लागि योनि र क्लिटोरिसको बारेमा चासो हुनुपर्छ, ज्ञान हुनुपर्छ। नेपाली समाजमा यौनका बारेमा कसैलाई सोधिँदैन, कसैबाट सिकेको पनि हुँदैन, सिक्ने ठाउँ पनि हुँदैन। त्यसैले आफू जसरी जानियो त्यसरी नै गर्ने चलन छ। यौन जीवन रोमाञ्चक बनाउनका लागि श्रीमान र श्रीमती दुवैको समान सहभागिता र सक्रियता आवश्यक हुन्छ। यसमा एकजनाको मात्र इच्छाले पनि लाद्नु हुँदैन। यसमा एकजनाको इच्छा मात्र लाद्नु हुँदैन। यसमा एकजनाको मात्र इच्छा पनि लाद्नु हुँदैन। दुवै मानसिक र शारीरिक रूपमा तयार भएपछि गरिने यौन क्रिया सही हो। जबकि आफ्नो महिला पार्टनरलाई कसरी यौनका लागि तयार गर्ने भन्ने प्राय पुरुषहरूको समस्या हुन्छ। यौन सम्बन्धको क्रममा कस्ता क्रियाकलाप गर्दा आफ्नो पार्टनरले उत्तेजना महसुस गर्छन् भन्ने कुरामा पुरुषहरू त्यति चासो राख्दैनन्। तर महिलाले कसरी चरम सुख प्राप्त गर्छन्, साथै सन्तुष्टि प्राप्त गरे कि मुखले मात्र मलाई मजा भयो भन्छन्, यसबारेमा भिडियो बनाइएको छ, सुनेर साथ दिनुहोला। यौन उत्तेजनामा आउने र विभिन्न चरणमा अघि बढ्दै जाने कुरा कतिपय बाह्य तथा आन्तरिक कुराहरूमा भर पर्छ। किन्सेले गरेको अध्ययनमा योनिमा लिङ्ग प्रवेश गराएको 2 मिनटभित्रै 75% पुरुषले चरम सुख पाएको देखिन्छ। पुरुषले योनिमा लिङ्ग प्रवेश गराएदेखि वीर्य स्खलनसम्मको समयलाई इन्ट्राभेगिनल इजाकुलेसन लेटेन्सी टाइम भनिन्छ। यो समय व्यक्ति व्यक्ति अनुसार फरक फरक हुन्छ र एक व्यक्तिको पनि फरक फरक समयमा फरक फरक हुन सक्छ। सामान्यतः उमेर बढ्दै जाँदा उक्त समय केही घट्छ। एक अध्ययनले सालाखाला यसको समय 5.4 मिनट रहेको देखाएको छ। यहाँ भनिरहनु पर्दैन कि यौन सम्पर्कको समय व्यक्ति, जोडी अनि परिस्थिति अनुसार फरक फरक हुन्छ। जर्नल अफ सेक्सुअल मेडिसिनमा गरिएको एक अध्ययनले 1 देखि 2 मिनटको यौन सम्पर्कलाई अति छोटो, 3 देखि 7 मिनटको यौन सम्पर्कलाई मध्यम र 7 देखि 13 मिनटको यौन सम्पर्कलाई पर्याप्त मानिएको छ। नेपालमा नेपालीले यौन सम्पर्क राख्ने समय कति हुन्छ भन्ने अध्ययन भएको जानकारी मलाई छैन। त्यसैले बाहिरका अध्ययनलाई नै आधार मान्नुपर्ने हुन्छ। तर महत्त्वपूर्ण कुरा यौन सम्पर्क भनेपछि योनिमा लिङ्ग पसाएपछि मात्र सुरु हुने कुरामा सीमित हुने सोचभन्दा बाहिर निस्किनुपर्छ। तपाईँ वा तपाईँको पार्टनरलाई राम्रोसँग यौन उत्तेजनामा आउन लाग्ने समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि सबैभन्दा मुख्य कुरा यौन सम्पर्कमा संलग्न दुवैजना यस्ता यौन सम्पर्कको समयावधिलाई लिएर सन्तुष्ट हुनुपर्छ। सेक्सको समयावधि बढाउन सर्वप्रथम त तनावरहित हुनु आवश्यक छ। तनाव, चिन्ता अनि विशेष गरेर यौन सक्षमताको चिन्ताले यसमा कुनै पनि सहयोग गर्दैन। यौन साथीलाई आफ्नो यौन क्षमता प्रदर्शित गर्नुपर्ने दबाब भए समस्या थप चर्को हुन सक्छ। यौन सम्पर्कको समय छोटो हुने समस्यालाई कम गर्न आफैले गर्न सकिने केही उपाय अपनाउन सकिन्छ। यौन सम्पर्क रोक्ने सुरु गर्ने। यौन सम्पर्कका क्रममा स्खलन होला जस्तो भएपछि तुरुन्तै योनिबाट लिङ्ग झिकेर केही बेर यौन क्रिया रोक्ने र उत्तेजना केही कम भएपछि पुनः सुरु गर्ने। आसन परिवर्तन गर्ने। लोग्ने मान्छे माथि र महिला तलको सट्टा महिला माथि बसेर सक्रिय भई यौन सम्पर्क गर्दा पनि स्खलन रोक्न मद्दत मिल्छ। यौन सम्पर्कका क्रममा स्खलन होला जस्तो भएपछि तुरुन्तै लिङ्ग योनिबाट निकालेर झिकेर लिङ्गको फेदमा बेसरी अठ्याउने र वीर्य स्खलन हुन नदिने। उत्तेजना केही कम भएपछि पुनः यौन क्रीडा सुरु गर्ने। कन्डमको प्रयोगबाट पनि कतिपयलाई शीघ्र स्खलनको समस्या कम गर्न मद्दत पुगेको छ। यस्तो बेला चिप्लो पदार्थ कम भएको तथा बाक्लो किसिमको कन्डमले बढी फाइदा पुर्याउँछ। पिसाब आउँदा रोक्न प्रयोग हुने मांसपेशीको कसरत गरेर पनि वीर्य स्खलनलाई रोक्ने अभ्यास गर्न सकेमा फाइदा मिल्छ।
तपाईकी श्रीमती सन्तुष्ट नभएको हो वा तपाईलाई यस्तो लाग्ने हो भन्ने कुरा अनुसार फरक फरक समाधान हुन सक्छ। तपाईकी श्रीमतीमा यौन इच्छा बढी भएको पनि हुन सक्छ। यो कुरा तपाईहरू बीचको सम्बन्धको समधुरताले मात्र होइन, शारीरिक तथा मानसिक स्थितिमा पनि भर पर्छ। महत्त्वपूर्ण कुरा के छ भने यौन सम्पर्कबाट मात्र महिलाले यौन सन्तुष्टि प्राप्त गर्ने होइन, महिलाले कसरी यौन सुख प्राप्त गर्न सक्छन् भन्ने कुरामा पनि ध्यान दिने मात्र होइन, यसमा संलग्न पनि हुनुपर्छ। महिलाको सबैभन्दा यौन संवेदनशील अङ्ग भगाङ्कुर बाहिरतिरै हुन्छ। यसलाई हात वा औलाले चलाएर यौन चरम सुख प्राप्त गर्न सहयोग गर्न सकिन्छ। योनि अर्को महत्त्वपूर्ण अङ्ग हो। यसको बाहिरतिरको भाग यौन संवेदनशील हुन्छ। योनिमा केही पसाई त्यसबाट घर्षण गराएर आनन्द प्राप्त गर्न सकिन्छ। स्तन तथा अन्य यौन संवेदनशील अङ्गको घर्षण अनि चलाउने जस्ता क्रियाकलापमा संलग्न हुन सकिन्छ। त्यसबाहेक अन्य नयाँ प्रयोग गर्न पनि सकिन्छ। यौन क्रियाकलापमा संलग्न हुँदा पाक क्रीडामा संलग्न भए यौन उत्तेजना प्राप्त गर्न र चरम सुखसम्म पुग्न सजिलो हुन्छ। यसले यौन सम्पर्कमा संलग्न दुवैजनालाई साथसाथै चरम सुख प्राप्त गर्न मद्दत गर्छ। दुवैले एकसाथ चरम सुख प्राप्त गर्न सजिलो कुरा होइन र त्यही नै हुनुपर्छ भन्ने पनि छैन। साथसाथै चरम सुख प्राप्त भएन भने पिर गर्नुपर्ने आवश्यक पनि छैन। पालै पालो यौन चरम सुख प्राप्त गरे पनि हुन्छ। सेक्सको माध्यमबाट सुखी सन्तुष्टि प्राप्त गर्नु छ भने यौन पूर्व गरिने क्रियाकलापमा ध्यान दिनु आवश्यक छ। यौन सम्पर्क राख्नु अगाडि शारीरिक र मानसिक रूपमा आफू र आफ्नो पार्टनरलाई तयार पार्ने तरिकालाई फोर प्ले भनिन्छ। चुम्बन, मसाज गर्नु, पार्टनरलाई कसेर अङ्गालोमा बाँध्नु जस्ता सबै कुराले तपाईलाई यौनका लागि तयार गर्न र चरम सुख प्राप्त गर्नका लागि सहयोग पुर्याउँछ। फोर प्लेको माध्यमबाट महिलाहरू आनन्दको महसुस गर्छन् र यौन सम्पर्कका सम्पूर्ण क्रियाकलापमा रमाउन थाल्छिन्। आफ्नो शरीरलाई यौन र चरम सुखका लागि तयार पार्ने अर्को तरिका सेल्फ लभ अर्थात् मास्टर सेभनका केही तरिकाहरूलाई अपनाएर आफूलाई कुन कुराले बढी खुसी र सुख प्राप्त हुन्छ भन्ने कुरा पत्ता लगाउन सक्नुपर्छ। तपाईको सेक्स पार्टनरसँग डर्टी टक गर्न, यौन सम्बन्धी खेल खेल्दा र विभिन्न किसिमका सेक्सुअल आवाज निकाल्नु तपाईको लागि अति नै फाइदाजनक हुन्छ भन्दा तपाई आश्चर्य पर्न सक्नुहुन्छ। त्यस्ता सबै कुराले पनि तपाईलाई चरम सुख प्राप्त गर्न सहयोग गर्छ। प्राय महिलाहरू आफ्नो शरीरको विशेष अङ्ग अर्थात् भजाइनामा ध्यान नदिने गल्ती गर्छन्। जब आफ्नो भजाइनाको बारेमा थाहा पाउनुहुन्छ तब तपाईलाई पेनिट्रेसनको माध्यमले तपाई भिन्दा भिन्दै किसिमका चरम सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसैले महिलाले आफ्नो बारेमा पनि थाहा पाउनु आवश्यक छ।